दर्शकवृन्द नमस्कार। माउन्टेन विशेषमा यहाँहरूलाई स्वागत छ। म सुजन चालिसे। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन मिति नजिकिएसँगै दलहरूको राजनीतिक समीकरण र राजनीतिक तयारी तीव्र रूपमा अघि बढिरहेको छ। आज विशेष गरी नेपाली कङ्ग्रेसले स्थानीय निर्वाचनलाई लिएर कस्तो तयारी गरिरहेको छ र विशेष गरी स्थानीय निर्वाचनमै कसरी प्रस्तुत हुने अथवा कसरी अगाडि बढ्ने भनेर एउटा घर घर जाउँ काङ्ग्रेस जिताउँ भन्ने अभियान पनि नेपाली कङ्ग्रेसले सार्वजनिक गरेको छ। यो अभियानका भित्री पाटोहरूमा रहेर र यो अभियानबाट नेपाली कङ्ग्रेसले जुन जनतामा एउटा नैराश्यता जस्तो पैदा भएको छ राजनीति र राजनीतिज्ञहरूप्रति, त्यो नैराश्यता चाहिँ चिर्न सक्ला कि नसक्ला, अथवा अर्को बहुप्रतीक्षित विषय चाहिँ गठबन्धनमै रहेर निर्वाचनमा जाने हो अथवा नेपाली कङ्ग्रेस एक्लै निर्वाचन लड्छ भन्ने विषयमा अहिले सबैतिर चासो चर्चा भइरहँदा यो विषयमा रहेर पनि आज संवाद गर्नेछौँ। संवादको लागि हामीसँग नेपाली कङ्ग्रेसका सहमहामन्त्री भीष्मराज आङ्देम्बे हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद मित्र।
तपाईँ सहमहामन्त्रीमा निर्वाचित भइसकेपछि चाहिँ नेपाली कङ्ग्रेसको राजनीति अथवा गठबन्धनको राजनीति जसरी अगाडि बढेको छ, यहाँसम्म आएको छ, सहमहामन्त्रीहरूले आफ्नो भूमिका त्यति महसुस गर्न, त्यति निभाउन पाइरहेका छैनन् भनिन्छ नि, यसलाई थोरै प्रश्न पारिदिनुहोस् अनि अगाडि बढाउँला।
बाहिर त्यस्तो भनिन्छ अरे भन्ने हामीले पनि सुनेका छौँ, तर हामीलाई के थाहा छैन भनेपछि हामीलाई अहिले फुर्सद छैन। हामी जो जो सहमहामन्त्री पहिलाको भन्दा अहिले नयाँ संरचनामा हामी 8जना सहमहामन्त्रीहरू छौँ। हामीलाई त फुर्सद छैन, काम पाएको छैन भने फुर्सद छैन। त्यसले गर्दाखेरि अब बाहिर के चलिराखेको छ त्योसँग धेरै सरोकार पनि भएन। तर हामीले नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको सम्पन्नता पछाडि नेपाली कङ्ग्रेसलाई 14औं महाधिवेशन पछाडि प्राप्त हुने कार्य समितिका प्रति हाम्रो जुन जुन खालको कमिटमेन्ट थियो हाम्रो उमेरहरूको, त्यो कमिटमेन्ट अनुसार हामीले हरेक कार्यकर्ताहरूलाई अब त केन्द्रले प्रश्न भन्दाखेरि पनि तपाईँहरूले प्रश्न सोध्ने हो र केन्द्रले उत्तर दिने हो, जवाब दिने हो भन्ने अभियानमा हामी छौँ। त्यसले गर्दाखेरि बाहिर के हो त्योसँग हामीलाई सरोकार भएन। तर भित्री रूपमा हामी सबै चाहिँ अहिले सहमहामन्त्री जो तपाईँले भनिराख्नुभएको छ हामीलाई फुर्सद पनि छैन र सबैतिर साथीहरू जानुभएको छ र राष्ट्रिय मुद्दाहरूमा पार्टीको चाहिँ हरेक विषयवस्तु केन्द्रित मुद्दाहरूमा हामीहरूले चाहिँ कुराहरू राखिराखेका छौँ, भनिराखेका छौँ।
अलिकति आम सञ्चार माध्यममा अथवा क्यामेरामा कैद नहुने कामहरू भित्र बसेर गरिराख्नु भएको भएर पनि त्यति चर्चा नभएको होला। ठ्याक्कै भनिदिनुहोस् न, कामहरू चाहिँ के के गर्नुहुन्छ?
कतिपय होइन, हामीहरूले अहिले तत्कालै हामीले सिद्ध्याउनु पर्ने कुरा त्यस्तो क्यामेरामा कैद नभएको पनि होइन, न्युज पेपरहरूमा नआएको पनि होइन। तर कस्तो भन्दाखेरि हामीले तत्कालै अब तपाईँहरूलाई थाहा छ योचोटि 167 जनाको चाहिँ केन्द्रीय कार्य समिति छ। केन्द्रीय कार्य समिति आयोजना गरेर विषयगत रूपमा चाहिँ छलफल गरेर टुङ्ग्याउनको लागि धेरै समय पनि लाग्ने अवस्था पनि छ। त्यसले गर्दा कतिपय विषयवस्तुहरूलाई हामीहरूले कार्य सम्पादनमा पनि होइन, पदाधिकारीको लेभलमै बसेर हामीहरूले छलफल गरिराखेका छौँ। विषयवस्तुको सहजता खोजेर त्यसलाई कार्य सम्पादन समितिमा लगेर त्यसको विश्वसनीयतामा थप गरेर है त्यसलाई अनि केन्द्रीय कार्य समितिमा लैजाने बाटो, एउटा सहजता बाटो त्यो खोजिएको मात्रै हो। जस्तो तपाईँको हाम्रो भातृ संस्थाहरू कतिपय प्रमुखहरू चाहिँ तपाईँको निर्वाचित भएर केन्द्रीय सदस्यमा आउनुभएको छ। विधान त उहाँहरूको पद त्यो भातृ संस्था स्वतः खाली हुन्छ, त्यसलाई फुलफिल गर्नु छ। कतिपय चाहिँ हाम्रो भातृ संस्थाहरूको चाहिँ अधिवेशन हुन सकेको छैन, त्यसलाई हामीले अधिवेशन गराएर टुङ्ग्याउनु छ। कतिका विधानहरू चाहिँ हामीहरूले कम्प्लिट गरिदिनु छ। अब यो सबै कामहरू हामी गरिराखेका छौँ र चाहिँ पोर्टफोलियो निर्धारण गर्नेदेखि लिएर होइन, शुभेच्छुक संस्थाहरूलाई राख्नेदेखि लिएर यी सबै कामहरूलाई चाहिँ बढी ढिन्डोरा पिटेर गर्नुपर्ने काम पनि होइन। यिनीहरू हाम्रो आन्तरिक जीवनका व्यवस्थापनको बाटोहरू हो, यसलाई हामीहरू मिलाउन लागिराखेका छौँ र जो बाहिरी रूपमा जानुपर्ने कुराहरू त अब व्यापक रूपमा तपाईँहरूको बिचमा आउँछ र आज हामी त्यसैमा सहायक छलफल पनि गर्छौँ।
भूमिकाहरूबारे यति नै रहौँ, अब अगाडि बढौँ। नेपाली कङ्ग्रेसले, मैले अर्को प्रश्न सोध्न चाहेँ, नेपाली कङ्ग्रेसले एक महिने अभियान घर घर जाउँ काङ्ग्रेस जिताउँ, जनतामा जति पनि भ्रमहरू छ तिनीहरू चिरौँ अथवा जनतासँग अन्तर्क्रिया गरौँ, उहाँहरूलाई चाहिँ कङ्ग्रेसले के गर्दैछ अथवा आगामी सरकार कङ्ग्रेसको बन्यो भने कसरी अगाडि बढ्छ, हामी कस्तो प्लान लिएर अगाडि जान्छौँ भन्ने कुरा बुझाउनको लागि एक महिने अभियान ल्याउनु भएको छ। यो 4-5 वर्षमा विगत नेकपाको सरकार हुँदा, कङ्ग्रेस प्रतिपक्षमा हुँदा कङ्ग्रेसको भूमिकामा उठेका प्रश्नहरू र तपाईँहरू सरकारमा आइसकेपछि तपाईँहरूले गर्नुभएका काम कारबाहीहरू, यद्यपि गठबन्धनको सरकार छ त्यसमा पनि नेपाली कङ्ग्रेसको काम कारबाहीको सिलसिलामा जति जनतामा एउटा नैराश्यता पैदा भएको थियो, तपाईँहरू प्रतिपक्षमा हुँदा तपाईँहरूको भूमिकालाई लिएर र अहिले सरकारमा आउँदा तपाईँहरूको काम कारबाहीलाई लिएर त्यो नैराश्यता, यो 4-5 वर्षको नैराश्यता एक महिनाको यो अभियानले चिर्न सक्ला?
होइन, जस्तो प्रतिपक्षमा रहँदाखेरिको 3 वर्षको जो कार्यकाल छ, हामीले त्यतिखेर पनि इमान्दार साथ के भनेका थियौँ भन्दाखेरि झन्डै झन्डै हामीले हाम्रो उपस्थिति छ भनेर जनाउनको लागि या चाहिँ कहिलेकाहीँ हाम्रा विमतिहरू त्यहाँ दर्ज गराउनको लागि पनि हाम्रो सङ्ख्या नपुग्दै गरेको त्यतिखेरको अवस्था हो है। त्यतिखेरको त्यो अवस्थामा पनि हाम्रो सङ्ख्यात्मक हिसाबमा सदनभित्र हामी कत्रो छौँ आकारमा, यो कुरालाई पनि हामीहरूले हामीलाई अरूले जे जस्तो भने तापनि होइन, तर राष्ट्रिय मुद्दाहरूमा खालि चाहिँ हलो अड्काएर गोरु चुटिराख्ने खालको प्रवृत्ति त्यहाँनिर प्रतिपक्षको रूपमा हामीबाट देखिएन। जसरी चाहिँ उहाँहरूबाट चाहिँ विषयगत रूपमा उहाँहरू कन्भिन्स हुनुहुन्छ सिद्धान्त त, र पनि हलो अड्काइराख्ने गोरु चुटिराख्ने खालको जुन खालको प्रवृत्तिहरू विभिन्न विषयहरूमा उहाँहरूले व्यक्त गर्नुभएको छ, त्यो बेलामा चाहिँ चाहे त्यो चुच्चे नक्साको विषयमा होस् होइन, चाहे चाहिँ अन्य चाहिँ भूगोलमा उठेका संवेदनाहरूको विषयमा होस्, नेपाली कङ्ग्रेसले चाहिँ कहिले पनि बार तगारो हालेर चाहिँ खालि आफूलाई प्रतिपक्षको रूपमा होहल्ला गर्नेको रूपमा मात्रै उपस्थित गराएन। एउटा जिम्मेवार प्रतिपक्ष र जिम्मेवार चाहिँ राष्ट्रको चाहिँ पार्टी र तिनको चाहिँ नेतृत्वको रूपमा आफूलाई चाहिँ प्रस्तुत गराएको हो। म त्यति कुरा त्यो विषयमा भनौँ। त्यस पछाडि चाहिँ उठेका जस्तो यो पछिल्लोचोटि उठेका जुन जुन विषयवस्तु छ गठबन्धन भइसके पछाडिको गठबन्धन त फेरि हाम्रो चाहना पनि होइन नि, यो त नेपाली कङ्ग्रेसको चाहना पनि थिएन। नेपाली कङ्ग्रेसले चाहिँ बलजफ्ती लिएको कुरा पनि होइन र स्वयं नेपाली कङ्ग्रेसको सभापति वर्तमान प्रधानमन्त्रीजीले उहाँले त बार बार भनिराख्नु भएको कुरो के भन्दाखेरि मलाई प्रधानमन्त्री चाहिएको छैन, म प्रधानमन्त्री खान्न हुन्न भनेर भन्नुभएकै कुरा हो। त्यसले गर्दाखेरि उहाँहरूकै चाहिँ जुन खालको त्यो बेलाको अवस्थामा जसरी संविधानका प्रति चाहिँ हस्तक्षेप सुरु भयो है, लोकतान्त्रिक मूल्य मान्यतामाथि चाहिँ हस्तक्षेपहरू सुरु भयो र हरेक निकायहरूमा जो चाहिँ लोकतान्त्रिक मूल्य मान्यताहरूलाई जीवन्तता दिने हरेक संवैधानिक अङ्गहरू छ त्यसमाथि चाहिँ हस्तक्षेपहरू सुरु भयो। त्यस पछाडि चाहिँ एक खालको चाहिँ वातावरण सिर्जना भयो र चाहिँ अन्य तत्कालीन रूपमा चाहिँ तपाईँको झन्डै 2/3 मेजोरिटीको कम्युनिस्ट पार्टीभित्रका चाहिँ केही साथीहरू होइन बाहिर निस्किने त्यो उहाँहरूको आफ्नो पाटो रह्यो, तर उहाँहरू पनि यो कालखण्डमा उहाँहरू पनि त्योभन्दा त्यो क्रियाकलापको दोषीमा त उहाँहरू पनि भागीदार हुनुहुन्छ। यद्यपि पछिल्लोचोटि उहाँहरूले त्यहाँबाट बाहिर निस्किएर उहाँहरूको आन्तरिक व्यवस्थापनको गुनासो के हो त्यो उहाँहरूले जानुन्, तर पछिल्लोचोटि बाहिर निस्किएर चाहिँ नि मुलुकको संविधान र चाहिँ लोकतान्त्रिक मूल्य मान्यतालाई व्यवस्थापन गर्नका निम्ति जसरी जाउँ भन्ने खालको एउटा वातावरण बन्यो र हरेक कुराहरूमा चाहिँ नि नेपाली कङ्ग्रेसले स्पष्टताको साथ चाहिँ आफूलाई चाहिँ नि यो ठाउँमा राखिकन चाहिँ नि संविधानको मर्म र भावनाहरूलाई व्यवस्थित सुरक्षित गर्नका निम्ति, संविधानलाई चाहिँ व्यवस्थापन गर्नका निम्ति, संविधानलाई कार्यान्वयन गर्नका निम्ति यो कदम चालिएको हो। त्यसले गर्दाखेरि हामीले प्रतिपक्षको रूपमा रहेर काम गर्दाखेरि 3 वर्षको कार्यकालमा हाम्रो जे जस्तो आकारहरू थियो त्यो आकारलाई हृदयङ्गम गरेर जनताहरूको बिचमा जानको निम्ति हामीलाई अप्ठ्यारो छैन, किनभने 3 वर्षभित्र उहाँहरूले गर्नुभएको क्रियाकलापहरू यति धेरै छन् होइन, उहाँहरूले चाहिँ गलत गर्नुभएको कुराहरू, त्यही बेलामा हामीलाई परेका अप्ठ्याराहरू चाहे त्यो कोभिडको कारणले अप्ठ्यारो परेको कुरा किन नहोस् होइन, अन्य र त्यससँग सम्बन्धित चाहिँ स्वास्थ्य सामग्रीमाथि गरेका यस्ता असङ्ख्यौँ चाहिँ क्रियाकलाप जुन विषयमा हामी चाहिँ यो एक महिना अभियानभित्र चाहिँ हामी प्रस्तुत हुन्छौँ र सँगसँगै 3 वर्षभित्रमा हाम्रो उपस्थिति हामीलाई लाग्छ एउटा चाहिँ त्यो बेलाको चाहिँ सङ्घीय संसदमा हाम्रो सङ्ख्याको आधारमा हामीले खेल्नुपर्ने भूमिकामा कहीँ कतै हामीले कन्जुसाइ गरेका छैनौँ र चाहिँ मैले अघि पनि भने राष्ट्रिय मुद्दाहरूमा जिम्मेवार प्रतिपक्षको रूपमा चाहिँ हामीले आफूलाई प्रस्तुत गराएका छौँ है। त्यो प्रस्तुति र चाहिँ त्यतिखेर हामीले खेलेको भूमिका र सत्तापक्षले 2/3 बहुमतको सरकारसहित सत्तामा बसेको मान्छेहरूले जुन खालको चाहिँ जिम्मेवारी वहन गरेर भर्खरै मात्रै प्राप्त गरेको यो सङ्घीयता के अरे कार्यान्वयन गर्दैछौँ, त्यसमा एउटा विश्वास पैदा गराउनु पर्ने त्यो नगरिसकेको विषयमा ती कुराहरूलाई लिएर जानको निम्ति पनि हामी यो गर्छौँ नै। र त्यो 3 वर्षभित्रमा हामीले प्रतिपक्षको रूपमा खेलेको जुन जिम्मेवारी छ त्यो हामीलाई लाग्छ सायद हामीले प्रतिपक्षको रूपमा खेल्नुपर्ने जिम्मेवारी त्यो थियो होइन, त्योभन्दा बढ्ता भूमिका त हाम्रो छनु पनि थिएन होइन। त्यस अनुसारले चाहिँ हामीले जे जस्तो हाम्रो आकार थियो त्योभन्दा धेरै हामीले काम गरेका छौँ र पछिल्लोचोटि गठबन्धनको सरकार बनिसके पछाडि गठबन्धनका बाध्यताहरूलाई पनि हृदयङ्गम गरेर कतिपय राष्ट्रिय मुद्दाहरूमा सशक्त एउटा जिम्मेवार राजनीतिक पार्टी र त्यसको नेतृत्वको रूपमा चाहिँ आफूलाई प्रस्तुत पनि गराएको छ।
आकारकै बारेमा तपाईँहरूले, हामी प्रतिपक्षमा हुँदाखेरि तपाईँहरू संसदमा हाम्रो आकार जति थियो त्यो हिसाबले त्यो आकारले सक्ने जति, भ्याउने जति, आफ्नो सामर्थ्यले सक्ने जति हामीले गऱ्यौँ भन्नुभयो। एउटा प्रतिपक्ष, जिम्मेवार प्रतिपक्ष, त्यसमा पनि नेपाली काँग्रेस जो चाहिँ पटक पटक सरकार चलाइसकेको पार्टी प्रतिपक्षमा बस्दाखेरि सदनदेखि सडकसम्म जति विरोधको, सरकारको काम कारबाहीप्रति जति तपाईँहरूमा असन्तुष्टि थियो, जति जनतामा असन्तुष्टि थियो, सदनदेखि सडकसम्म जति विरोधको, आन्दोलनको अथवा ठुलो ठुलो स्वरमा भाषणबाजीको सरकारले सुन्ने गरी बोल्ने त्यो एउटा कलाको चाहिँ तपाईँहरूमा अलिकति कमी भयो। सरकार दुई तिहाईको सरकार, झन्डै दुई तिहाईको सरकार थियो, तपाईँहरूले त्यसमा तपाईँहरूको बोलीले अथवा तपाईँहरूको मतले त्यति फरक पर्ने अवस्था त थिएन, तपाईँले अघि पनि भन्नुभयो। तर त्यो आवाजको चाहिँ अलिकति महसुस कमी भएको महसुस चाहिँ जनताले गरेका थिए।
होइन, त्यो बेलामा तपाईँको हेर्नुहोस्, सबभन्दा नेपाली कङ्ग्रेसले एक त सबैभन्दा बढी विश्वास तपाईँको सदनमै हो होइन। हामीले हरेक कुराको निकास सदनबाटै खोज्नुपर्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। उहाँहरू जस्तै चाहेको भएदेखि त्यतिखेर चाहिँ रोस्टम घेरेर या चाहिँ संसदमा उभिएर पनि विरोधहरू जनाउन सकिन्थ्यो र चाहिँ त्यसको चाहिँ एउटा त्यसको अर्थ रहन्थ्यो होला होइन, रहने खोज्ने एउटा पाटो थियो। तर चाहिँ एउटा जिम्मेवार प्रतिपक्षको रूपमा विरोध मात्रै सबकुछ होइन होइन। त्यतिखेरको राष्ट्रिय मुद्दाहरूमा आफूलाई सशक्त रूपमा प्रस्तुत गराएर सत्तापक्षकोसँग धेरै विमतिहरू हुँदाहुँदै पनि कतिपय राष्ट्रिय मुद्दाहरूमा सबसे पहिला आफ्नो अभिव्यक्ति सार्वजनिक गरेर एउटा जिम्मेवार पार्टीको रूपमा आफूलाई प्रस्तुत पनि गराएको छ र सँगसँगै सडकमा पनि आफूले सडकमा अब उपस्थित हुनु भनेको देखिने सुनिने गरी उपस्थित हुनु भनेको यो बानेश्वरमा भएको जस्तो चाहिँ तपाईँको बाटो भत्काउने, रुख बिरुवा भसाउने होइन, जनता ढुङ्गामुढा गर्ने, मनपरी गर्ने हो भने अब त्यो त बेग्लै अर्थ भयो होइन।
ढुङ्गामुढामै उत्रिने
तर एउटा शालीनतापूर्वक एउटा जिम्मेवार प्रतिपक्षको रूपमा, जिम्मेवार पार्टीको रूपमा हामीहरूले सडकमा पनि हाम्रा अभिव्यक्तिहरू राखेका छौँ, सडकमा पनि हामीले चाहिँ सशक्त विरोधहरू राखेका छौँ। तर हाम्रो विरोध र उहाँहरूको विरोधमा हाम्रोमा शालीनता छ। हामीले चाहिँ हाम्रो शालीनतालाई कायम राखेर हामीले हाम्रा आवाजहरू जनताले सुन्ने गरी, बुझ्ने गरी हामीले हरेक भूगोलहरूमा राखेका छौँ। त्यसले गर्दाखेरि हाम्रो आवाजहरू सुनिएन होइन, हाम्रो सुनिने जुन कानले जस्तो भाषा सुन्ने अभ्यस्त छ हाम्रा कानहरू, त्यो खालको भाषाहरू हाम्रो प्रयोग भएन। जुन खालको प्रवृत्तिहरू देख्न अभ्यस्त आँखाहरू छ त्यस्तो खालको प्रवृत्ति हामीबाट भएन। ढुङ्गामुढा गर्ने, मनपरी बोल्ने, मनपरी भन्ने, यो खालको क्रियाकलापहरू बोल्ने र गर्ने काम नेपाली काँग्रेस भएन। यसकारण अभ्यस्त आँखा र कानहरू जसले देखेको छ, सुनेको छ, त्यो भाषा र क्रियाकलापहरू हामीबाट व्यक्त भएन। त्यस अर्थमा देखिएन सुनेन भन्ने अर्थ एउटा कुरा हो, होइन भने एउटा सभ्य नागरिकले, नेपाली जनताले एउटा जिम्मेवार प्रतिपक्षले व्यक्त गर्नुपर्ने कुराहरू र चाहिँ एउटा जिम्मेवार ढङ्गबाट चाहिँ उठाउनु पर्ने विषयहरूको विषयमा उठाएको कुराहरू उहाँहरूले मुक्त कण्ठले प्रसञ्चालन गर्नुभएको छ।
यो त रह्यो तपाईँहरूको प्रतिपक्षको रूपमा तपाईँहरूको भूमिका कस्तो थियो भन्ने प्रश्नमा तपाईँले अलिक प्रश्न पार्नुभयो। प्रतिपक्षको भूमिकाबाट तपाईँहरू अघि भन्नुभयो नचाहेरै पनि हामी सरकारमा आउनुपर्ने थियो, बाध्यता आएको थियो भनेर चाहेर नचाहेर सरकारमा आइसक्नुभयो। तपाईँहरूको पार्टीका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ। आफ्नो सरकारले अथवा गठबन्धन तपाईँहरूले नेतृत्व गरिरहनु भएको छ, तपाईँको नेतृत्वको गठबन्धनको सरकारले यो समयमा जब केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई विस्थापित गरेर तपाईँहरू आउनुभयो, त्यो सरकार आएसँगै धेरै प्रश्नहरू उठे, धेरै कुराहरू बाहिर आए, धेरै प्रसङ्गहरू बाहिर आए, त्यसमा न्यायालयको भूमिका मुख्य जोडिन्छ। अहिलेसम्म गरेका कामहरू लिएर तपाईँहरू जनतामा जाँदाखेरि जनताले तपाईँहरूलाई पत्याउने एउटा आधार के हुन्छ त भनिदिनुहोस् त।
होइन, सोझै जस्तो एउटा सबभन्दा ठुलो कुरो त 2/3 मेजोरिटीको सरकार जसलाई चाहिँ त्यो मत माग्न त हामी पनि गएको हो नि जनताको अगाडि। हामीलाई जनताले विश्वास गर्नुभयो भएन, 5 वर्षको निम्ति प्रतिपक्षमा बस भनेर उहाँहरूले आदेश दिनुभयो। हामीले त्यो कुरा मान्यौँ र उहाँहरूलाई एउटा चाहिँ जिम्मेवार प्रतिपक्षको रूपमा हामी राम्रो भयौँ, नराम्रो भयौँ, सबल भयौँ, निर्बल भयौँ, जे जे भाषा व्यक्त गरिएला गरिएको होला, तर उहाँहरूलाई त्यो ठाउँ त थियो नि। उहाँहरूले जुन ढङ्गबाट चाहिँ मुलुकलाई व्यवस्थापन गरेर लैजानु पर्दथ्यो, उहाँहरूले जुन ढङ्गबाट चाहिँ 2/3 मेजोरिटीको चाहिँ त्यो विश्वासमाथि उभिएर 2/3 भएका विश्वास र चाहिँ तपाईँको यो हरूलाई चाहिँ सङ्ग्रह गरेर अगाडि बढ्नु पर्दथ्यो। यो सबै कुराहरूलाई त उहाँहरूले त तिलाञ्जली दिनुभयो नि। त्यसले गर्दाखेरि त्यो खालको जुन खालको अवस्थाबाट मुलुकलाई उहाँहरूले चाहिँ राखिदिनु भयो, अस्तव्यस्त गरिदिनु भयो, त्यो अस्तव्यस्तताबाट मुलुकलाई अहिले त बाहिर निकालिएको अवस्था हो अहिले होइन। कम्तीमा पनि हाम्रो संविधान चाहिँ अब संविधानमाथि खेलवाड गर्न सक्दैनन् भन्ने एउटा अनुभूति हामीले दिन सकिराखेका छौँ। कम्तीमा लोकतान्त्रिक मूल्य र मान्यताहरू, मर्महरू चाहिँ जीवन्त रहन्छन् भन्ने विश्वास जनतामा गएको छ। यो त उपलब्धि छँदैछ हेर्नुहोस्। किन भन्दाखेरि अस्तव्यस्तताको बिचमा हामीले एउटा फेरि व्यवस्थापनको पाटो हामीले खोज्यौँ। 2/3 बहुमतबाट जनताले जुन चाहिँ विश्वास पार्टीमाथि व्यक्त गरेको थियो, त्यो विश्वास यो 3 वर्षभित्र 2/3 बहुमतको आडमा उहाँहरूले 30 वर्षको काम गर्नुपर्दथ्यो। त्यति त उहाँहरूलाई त्यो बल थियो। तर उहाँहरूले त मेजोरिटी साधारण बहुमतको सरकारले गर्दा पनि कामै गर्न नसकेर जुन खालको अवस्थामा पुर्याइदिनु भयो, अहिले त्यसलाई व्यवस्थापन गर्नु यो सबभन्दा ठुलो कुरा हो। हेर्नुहोस् अहिले इतिहासमा अरू संविधानको रक्षामा
संविधानको रक्षामा तपाईँहरूले अक्सर उठाउने प्रश्न चाहिँ अघिल्लो सरकारले अथवा प्रधानमन्त्री केपी शर्मा ओलीले, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटकसम्म संसद विघटन गर्नुभयो। संसद विघटन गरेपछि हामी चाहिँ संविधानको रक्षा गर्न, संसदको रक्षा गर्न सफल भयौँ भनेर गठबन्धनले भन्दै आउने गरेको छ। विशेष गरी नेपाली कङ्ग्रेसले त्यो आवाज उठाउँदै आउने गरेको छ। अहिले चाहिँ निरन्तर एमाले संसद अवरोध गरिरहँदा गठबन्धनभित्र नै अर्ली इलेक्सनमा जाउँ संसद भङ्ग गरेर भन्ने तपाईँहरूको जुन एउटा छलफलको विषय बन्छ, त्यसले तपाईँहरू संविधान रक्षामा हामी कटिबद्ध छौँ भन्ने कुरालाई प्रमाणित गर्छ। र अब
एउटा कुरा म के भनौँ भन्दाखेरि यो गठबन्धनको सरकार हो होइन, त्यो पनि यो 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 तपाईँको एजेन्डा राखेर छलफल भएको विषय त होइन नि त फेरि, होइन।
प्रस्ताव आएको विषय हो।
कसैले प्रस्ताव ल्याउनु भयो, गठबन्धनभित्रका नेताहरूले ल्याउनु भयो, किन जुन खालको अवस्था सदनभित्र छ त्यो खालको अवस्था रहिरह्यो भन्दाखेरि यस्ता खालका धेरै कुराहरू चाहिँ प्रश्न बनेर आउने पनि गर्छन्, यसलाई अन्यथा मान्नुपर्ने कुरो पनि छैन। जहाँसम्म विषयवस्तु बनेर छलफल सुरु हुन्छ त्यस पछाडि अन्य धेरै प्रश्नहरू उठ्छ, तपाईँहरूको लेभलबाट पनि उठ्न थाल्छ, चौथो अङ्गबाट पनि उठ्छ होइन, त्यसलाई आफ्नो ठाउँमा। जहाँसम्म तपाईँको अहिले जुन ढङ्गबाट चाहिँ नि हामीहरूले चाहिँ मुलुकलाई व्यवस्थापन गरेर लैजाने कुरामा मैले अघि भने संवैधानिक एउटा पाटो थियो, जुन संविधानको कल्पना हामीले गरेका थियौँ, यो खालको अवस्था त हामीले योभन्दा अगाडि भोगेर आइसक्यौँ नि। त्यो भोगाइबाट छतविछत भएको हाम्रो मनोभावनाहरू होइन, हाम्रो मुलुक, हाम्रो संवेदनाहरू, त्यसलाई अब थप चोट नपुगोस् भनेर हामीले यो खालको कल्पनै गरेनौँ। त्यसै कारण जसले चाहिँ लिएर आउँछ उसले चाहिँ 5 वर्षसम्म निरन्तर आफ्नो एजेन्डाहरू चाहिँ प्रस्तुत गरेर चाहिँ मुलुक सञ्चालन गरोस् र व्यवस्थित गरोस् भन्ने ढङ्गबाट गएको कुरालाई दुई तिहाईभित्र उभिएर जुन ढङ्गको अवस्था सिर्जना भयो त्यसबाट कम्तीमा मुलुकलाई अहिले बाहिर निकाल्न सकेका छौँ। यो एउटा ठुलो कुरा हो भन्ने मलाई लाग्छ। अर्को कुरो के छ भन्दाखेरि यो हामीले तपाईँले भनिराख्नु, हामीले बाहिर जाँदा के भन्छौँ, सबभन्दा ठुलो कुरो त कोरोनाको महामारीले हेर्नु न अहिले सबभन्दा बढी हाम्रो चाहिँ आर्थिक अर्थव्यवस्था छतविछत बनाइदिएको छ। हामी प्रत्येक व्यक्ति चाहिँ यसबाट प्रताडित भएका छौँ होइन। हामीलाई अहिले चाहिँ साँच्चै भन्ने हो भने यो खालको अवस्था यस्तो सिर्जना भइदियो कि यसलाई तपाईँ यो भूकम्पले तहसनस बनाएको हाम्रो चाहिँ हाम्रो मनस्थिति, त्यस पछाडि अहिले त्यो कोभिडले तहसनस बनाइदिएको यो अवस्था, यो सबै कुराहरूलाई व्यवस्थापन गर्नको निम्ति यो चाहिँ अहिले गठबन्धनको सरकारले जुन कामहरू गर्यो यो आफैमै उदाहरणीय काम हो, आफैमा उदाहरणीय काम हो। दुई तिहाई बहुमतको सरकारले त के भयो त्यत्रो ठुलो भ्रष्टाचार गर्यो होइन, चाहे त्यो चाहिँ पर्यटनको क्षेत्रमा किन नभन्नुहोस्, चाहे चाहिँ स्वास्थ्यको क्षेत्रमा किन नभन्नुहोस्, अन्य कुनै पनि क्षेत्रमा जुन दुई तिहाई बहुमतको सरकारले त्यसलाई चाहिँ थप उत्साहका साथ समृद्धितर्फ लम्किनको साटो चाहिँ भ्रष्टाचारलाई संस्थागत गरेर सर्वत्र भताभुङ्ग गर्नेदेखि कामै भएन। त्यसले यी सबै कुराहरू लिएर चाहिँ अहिले तपाईँ शान्ति सुरक्षाकै कुरामा पनि त्यत्रो ठुलो चाहिँ हामीले ठडाइराख्नुपर्ने अवस्था देखिन्न। हेर्नुहोस् अहिले त्यो जुन खालको चाहिँ त्यो बेलामा अवस्था सिर्जना भएको थियो, यी सबै कुराहरूलाई हामी लिएर जान्छौँ। त्यसले गर्दाखेरि अहिले गठबन्धनको केही बाध्यताहरू निश्चित रूपमा छ। गठबन्धन भनेकै अप्ठ्यारो पाटो पनि हो। यसको अप्ठ्यारोको पाटो रहँदा रहँदै पनि यो गठबन्धनले छोटो समयमा र अप्ठ्यारो परिस्थिति र परिवेशभित्र जति काम गर्न सकेको छ त्यो कामलाई चाहिँ हामीले गर्वका साथ चाहिँ र चाहिँ तपाईँको पछिल्लोचोटि चाहिँ एमसिसी जस्तो अत्यन्तै चाहिँ महत्त्वपूर्ण पाटोलाई चाहिँ जसरी एउटा जिम्मेवार पार्टी र नेताको हैसियतबाट यसलाई टुङ्ग्याउने काम भयो, गठबन्धनभित्रको अप्ठ्यारोहरूलाई पनि सल्टाएर प्रतिपक्ष गठबन्धनभित्रको हरेक पाटोहरूलाई एक ठाउँमा ल्याएर जसरी चाहिँ एक छत्र ढङ्गबाट चाहिँ हामीले एक भएर यसलाई ल्याउन सक्यौँ, यो त हाम्रो स्ट्रेन्थ पनि हो, गर्वको कुरा पनि हो। यी सबै कुराहरूलाई लिएर जान्छौँ हामी।
फेरि म तपाईँहरूको यो अभियानतर्फ नै फर्केँ, घर घर जाउँ काङ्ग्रेस जिताउँ। यो अभियानमा सबै बुँदाहरू भन्दा तपाईँहरूको लक्ष्य उद्देश्यमा रहेका सबै बुँदाहरूमध्ये दुईवटा बुँदा चाहिँ अलिकति छलफलको विषय पनि तपाईँहरूको अलिकति यसमा क्रिटिसिजम पनि अलिक भएको छ। कुन बुँदा भने पहिलो बुँदा चाहिँ मैले के राख्न चाहेँ भने अघिल्लो सरकारले गरेका काम कारबाही जसबाट चाहिँ जनताको आशा आकाङ्क्षाहरू पुरा हुन सकेनन् त्यो बारेमा प्रष्ट जनतालाई बनाउने, प्रष्ट बनाउने अथवा जनताले आशा राखेका कुराहरू पुरा हुन सकेका छैनन् भनेर जनतालाई देखाउने, त्यो एउटा बुँदा भयो। यो बुँदालाई लिएर चाहिँ कसरी विश्लेषण भएको छ अथवा तपाईँहरूको विरोध कसरी भएको छ भन्ने विरोध गर्नेहरूले आफ्नो काम देखाउन गठबन्धनको सरकारले सकेन, अघिल्लो सरकारको कामको विरोध गरेर जनतालाई फुर्क्याउनु पर्ने भयो भन्नेहरू पनि छन् है, के भन्नुहुन्छ?
होइन, अब कहाँबाट यो कुराहरू आयो त्यो त मलाई थाहा भएन होइन, तर चाहिँ तपाईँको योभन्दा अघिल्लो सरकारले गरेको कामहरू चाहिँ साह्रै राम्रो थियो अनि गठबन्धनले काम गरेको चाहिँ सबै चाहिँ सत्यानाश गरेको र यसलाई छोप्नको लागि चाहिँ त्यतिखेरको लागि भन्ने यो आफैमा गलत तर्क पनि हो, होइन?
होइन, मैले भन्न खोजेको अझै बुझ्नु भएन जस्तो छ।
होइन बुझेँ, होइन मैले बुझेँ
गठबन्धनको सरकारले जति काम गर्यो त्यो कामलाई तारिफ गर्नु अथवा त्यो कामलाई हाइलाइट गर्नुभन्दा पनि अघिल्लो सरकारले चाहिँ यसो यसो गर्यो है भनेर चाहिँ जनतालाई त्यो भ्रम पार्न खोज्नु भएको हो कि भन्ने आरोप छ।
होइन, त्यो त भ्रमै होइन नि। किन भन्दाखेरि राजनीतिमा हेर्नुहोस्, तत्कालीन सरकारले गरेको चाहिँ गलत काम, राम्रो काम त कुन गर्यो त, त्यो त तपाईँहरूले पनि तोक्नु सक्नुहुन्न हेर्नुहोस्, होइन? कसैले पनि एउटा स्वतन्त्र भएर उभिनेले पनि राम्रो काम यो हो भनेर भन्न सक्ने ठाउँ छैन, होइन?
त्यो त जनताले मूल्याङ्कन गर्लान्।
त्यो त जनताले मूल्याङ्कन गर्ने कुरा हो र जनताले देखिने गरी चाहिँ देखेका पनि छन्। त्यतिखेर चाहिँ तत्कालीन 2/3 म बार बार भनिरहेको छु, 2/3 भनेको बहुमतको सरकार होइन, ठुलो दल मात्रै भएर पनि होइन, यो त 2/3 मेजोरिटी भनेको त यो आफैमा ठुलो शक्ति हो नि। यो शक्तिभित्र त आफूले आफ्नो घोषणापत्रमा भएका कुराहरू, समृद्धिका सपनाहरू हरेक पाटोबाट एकलौटी ढङ्गबाट म प्रयोग गर्छु भनेर सकिने कुराहरूमा पनि जुन ढङ्गको अवस्था सिर्जना भयो, त्यो गलत काम त हामीले जनतामा लाने नै हो, किनभने त्यो गलत भएकै छ। त्यतिखेर 3 वर्षको समयावधि, मैले अघि भने 2/3 बहुमतको सरकारको विश्वासमाथि उभिएको 3 वर्ष भनेको 30 वर्षसम्मको, यो 30 वर्ष लगभग अवधि हो। 30 वर्षमा नगर्ने कामहरू 3 वर्षमा त्यति धेरै चाहिँ निर्णायक रूपमा हामीले पुर्याउन सक्छौँ। त्यति ठुलो जनताको चाहिँ विश्वास प्राप्त भएको गभर्मेन्टले 3 वर्षलाई जसरी रक्षामा फ्यालिदियो, त्यसलाई चाहिँ जनतामा लैजानको निम्ति गठबन्धनले चाहिँ आफ्नो राम्रो काम नभनेर उसलाई देखाएर आफ्नो गलत काम छोप्यो भन्ने ढङ्गबाट यसलाई प्रस्तुत गर्यो भने त्यो नाइन्साफी हुन्छ, एक कुरा होइन। त्यो त त्यो 3 वर्षको 2/3 मेजोरिटीको माथि भरोसामा उभिएको सरकारले सकाएको 3 वर्ष, खतम पारेको त्यो 3 वर्ष जसले 30 वर्षलाई रिप्रेजेन्ट गर्थ्यो, त्यसको त हामी कुरा लान्छौँ नै। सँगसँगै गठबन्धनभित्र बसेर यसको बाध्यताहरू मैले भने यसका केही अप्ठ्याराहरू छन्, तर यसका अप्ठ्याराहरूका बावजुद पनि जसरी चाहिँ कोभिडले एक समय यस्तो थियो कि हामीले सबै कुरा बिर्सिएर चाहिँ जनताको स्वास्थ्यको निम्ति हामीले लडिराख्नुपर्ने अवस्था थियो। त्यो बेलामा चाहिँ यो गठबन्धनको सरकार आएर यसले जुन अठोट स्वयं प्रधानमन्त्रीजीले रोस्टममा उभिएर उहाँले चाहिँ मेरो फर्स्ट प्रायोरिटी भनेकै खोप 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 भनेर व्यक्त गर्नुभएको थियो। त्यसमा हामी चाहिँ खरो रूपमा चाहिँ हामी चाहिँ उत्तीर्ण सफल भयौँ र हामीले चाहिँ तोकेको मापदण्ड अनुसार, हामीले तोकेको समयअनुसार होइन, हामीले त्यसलाई पुरा गराउनेमा लागेको छ। करिब करिब 70% त्यो आइसकेको र अरू चाहिँ धमाधम आउँदै गरेको अवस्था छ।
पुरा भयो भएन त्यो आफ्नो ठाउँमा छ। मैले यसलाई थोरै रोकेर फेरि अर्को प्रसङ्ग, अघि मैले दुईवटा प्रसङ्ग जोड्न चाहेको थिएँ। एउटा प्रसङ्ग त यो भयो, अर्को प्रसङ्ग चाहिँ अघि नै पनि बानेश्वरको प्रसङ्ग आयो। बानेश्वरमा निकै दिन चाहिँ यो जुन दिन चाहिँ संसदहरू चल्यो, त्यो संसद चलेको दिन चाहिँ ढुङ्गा मुढा, अश्रु ग्यास, पानीका फोहरा, लाठीचार्ज, निकै जनविरोधका बीच नेपाली काँग्रेस एउटा नाइके बनेर निर्वाचनको मुखमा एमसीसी अनुमोदन गरायो। जनतामा जुन भ्रम यहाँहरूले भन्नुहुन्छ, जनतामा जुन बुझाइरहेको थियो एमसीसीका बारेमा, त्यो बुझाइ गलत हो, हामीले गरेको सही हो भनेर बुझाउन सक्नुहुन्छ?
एकदम एकदम यो त मैले भने यो हाम्रो स्ट्रेन्थ हो। एउटा कुरा हामीले के विश्वास गर्नुपर्छ भन्दाखेरि यो एमसिसीलाई जसरी चाहिँ नि यो तपाईँको यो भ्रमित गराउने कोसिस गर्नुभयो प्रतिपक्ष र चाहिँ गठबन्धनभित्र रहेका चाहिँ साथी पार्टीहरूले होइन, जसले जसरी गर्न खोज्नुभयो आखिरमा सिद्धान्त त उहाँहरू सबै हुनुहुन्थ्यो होइन। झन्डै 10-11 वर्षको अवधिमा जसरी एमसिसीको स्टार्टिङदेखि लिएर आजको मितिसम्म आइपुग्दाको अवधिमा त सबै यसमा चाहिँ रहनुभएको छ, जो कोही रहनुभएको छ है। तर चाहिँ पछिल्लोचोटि खालि अब तपाईँको प्रतिपक्षलाई चाहिँ आफ्नो इगो साध्नको लागि होइन, खालि चाहिँ तपाईँको सिद्धान्तमा भन्दाखेरि पनि सभामुख र चाहिँ 14 जना चाहिँ सांसदहरूमा उहाँको चाहिँ एमसिसीलाई तौलिने तराजु त्यहाँनिर उहाँले तयार गर्नुभयो। अरू गठबन्धनका साथीहरू चाहिँ निर्वाचनमा जाँदाखेरि मेरो आकार कत्रो हुन्छ भन्ने कुराबाट गाइडेड भइराख्नु भएको छ होइन। यो सबै कुराहरूले के कुरालाई इङ्गित गर्ने, हामी काँग्रेस त डे वानदेखि पछिल्लो समयसम्म आफ्नो पालामा चाहिँ यसलाई सुरु दर्ता गराएर होइन, यसलाई हस्ताक्षर गरेर आफ्नै पालामा टुङ्ग्याएको त्यो स्ट्रेन्थ छ नि त। त्यसले गर्दाखेरि त्यो विश्वासमा नेपाली काँग्रेसले जुन अगाडिदेखि आजको मितिसम्म आइराखेको छ त्यसलाई मूल एजेन्डा, त्यसलाई चाहिँ हामीले एउटा चाहिँ हाम्रो यो सशक्त विषय हो यो। अहिले तपाईँले हेर्नुहोस्, जुन बेला काँग्रेसले चाहिँ एक भएर बोल्न थाल्यो होइन र सबै साथीहरू चाहिँ यसमा अट्दै गए, जसले जस्तो ढङ्गबाट आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गर्नुभएको थियो उहाँहरू सबै आइकन आउनुभयो र उहाँहरूले चाहिँ भोटै हालेर जसरी चाहिँ उहाँहरूले आफ्नो चाहिँ उपस्थिति यहाँनिर जनाउनु भयो, यसले त एमसिसीका प्रति भ्रम भन्दाखेरि उहाँहरूले भ्रम सिर्जना गर्नु खोज्नुभएको थियो। र एमसिसी भनेको चाहिँ एउटा चाहिँ अन्त यो चाहिँ विश्व अर्थतन्त्रसँग गाँसिएको विषयवस्तु जसलाई हामीहरूले चाहिँ एउटा चाहिँ जिम्मेवार पार्टी र जिम्मेवार नेताको रूपमा चाहिँ यसलाई चाहिँ नेपाली काँग्रेस सभापतिजीले जसले यसलाई चाहिँ व्यवस्थित ढङ्गबाट अवतरण गराउनु भयो, यसले त मुलुकको भविष्यलाई पनि सुरक्षित गरिदियो नि, नत्र मुलुक कहाँनिर जान्थ्यो होला भन्नुहोस् त। यो खालको जुन अहिले प्रतिपक्षमा रहेका र गठबन्धनमा रहेका अन्य पार्टीहरू जसरी आफ्नो आकारलाई मध्यनजर राखेर आफ्नो चाहिँ हैसियतको या चाहिँ इगो साध्नको निम्ति जसरी एमसिसीलाई चलाउने र खेलाउने काम हो, यसले त उहाँहरूमा राष्ट्रका प्रति जिम्मेवारी र समृद्धितर्फ उहाँहरूले देखेको सपना यो फगत मिथ्या रहेछ भन्ने कुरा त प्रमाणितै भयो नि।
हामी चाहिँ पहिल्यैदेखि हामी स्पष्ट थियौँ र हामीले यसलाई सेफ ल्यान्डिङ पनि गरायौँ, त्यो भएर जनतालाई चाहिँ हामी बुझाउन सक्छौँ भन्नुहुन्छ।
थियौँ, आज पनि स्पष्ट छौँ र स्पष्ट हामी गराउँछौँ। एकदम एकदम
अर्को अलि रोचक प्रसङ्ग पनि भनौँ, अलि धेरै चर्चा हुने प्रसङ्ग पनि, गठबन्धन तपाईँहरूले चुनावसम्म लाने हो कि नलाने हो, नेपाली कङ्ग्रेसभित्र दोस्रो तहका केही नेताहरू अथवा संस्थापन इतर पक्ष भनेर जसले आवाज उठाउँदै आउनु भएको छ, संस्थापन पक्षभन्दा अलिक फरक आवाज उठाउँदै आउने नेताहरूले चाहिँ गठबन्धन चुनावसम्म जानु हुँदैन, चुनाव लक्षित गठबन्धन हुनु हुँदैन भनेर बताइरहनु भएको छ। तपाईँहरूले यो चुनावी अभियान सार्वजनिक गर्दाखेरि पनि गठबन्धनमा रहेर जाने हो अथवा नरहिकन जाने हो भन्ने कुरा स्पष्ट हुन सक्नु भएन। केही समय हेरौँ, त्यो पछि हामी विचार गर्छौँ भन्नुभएको छ। यसरी गठबन्धनकै विषयलाई लिएर तपाईँहरू स्पष्ट हुन नसक्दाखेरि चाहिँ गठबन्धनको आश गरेर बस्ने अन्य दलहरूलाई कस्तो असर पर्छ अथवा उहाँहरू पछि कसरी प्रस्तुत हुनुहोला, तपाईँहरूलाई असर पर्ला कि नपर्ला?
होइन। हिजो हामीले पत्रकार सम्मेलनमा पनि हामी यही कुरा तपाईँले उठाएकै कुराहरूमा हामीले के भन्यौँ भन्दाखेरि हामीहरू निर्वाचन अब हामीहरू यो केन्द्रीय समितिको मिटिङ बसिकन गठबन्धन हामी कसरी जान्छौँ, निर्वाचनमा कुन ढङ्गबाट हामी प्रस्तुत हुन्छौँ भन्ने कुरा हामी त्यहाँबाट हामी सार्वजनिक हुन्छौँ। अहिलेको मितिमा हाम्रो यो एक महिना अभियान छ, हाम्रो जुन सङ्गठनसँग सम्बन्धित हाम्रा अभियानहरू र त्यो सङ्गठनसँग सम्बन्धित हाम्रा अभियानहरूमा चाहिँ तपाईँको एमसिसीको स्पष्टतादेखि लिएर हिजो त्यो 3 वर्षसम्मको क्रियाकलाप र यो पछाडि चाहिँ घटेका हरेक घटनाहरू जो हामी प्रत्यक्ष सहभागी छौँ, यी सबैको स्पष्टताहरू हामीहरू चाहिँ एक महिना अभियानमा हामीहरू त्यो जनताको अगाडि लिएर जान्छौँ र सङ्गठनलाई चुस्त दुरस्त बनाउँछौँ। हामीले चाहिँ अर्को यहाँ पनि तपाईँको चाहिँ हरेक काँधलाई भारी र हरेक हातलाई जिम्मेवारी भन्ने हाम्रो अभियान छ। हाम्रो प्रत्येक कार्यकर्ताहरूलाई टोल टोलसम्मको हाम्रो कार्यकर्तालाई हामी व्यवस्थित गरेर जान्छौँ र चाहिँ जहाँसम्म तपाईँ उठेको जुन यो विषयवस्तु छ यसमा चाहिँ अहिले हामीहरूले यहाँ केन्द्रबाट यसो भनेर भन्दाखेरि पनि हामी यही विषयमा चाहिँ तल स्थानीय लेभलमा साथीहरूको मनोभावना पनि हामी बुझ्छौँ यही विषयमा। हेर्नु यही एक महिनाभित्रमा त्यसले गर्दाखेरि यो सबैको आइसकेर यही बिचमा चाहिँ एक महिनाभित्रको यो अभियानभित्रमै कहाँनिर के छ भन्ने कुरा त रिपोर्ट त हामीसँग आउँछ। त्यही बेलामा चाहिँ हामी अनि उम्मेदवारहरू तयारी जाने त्यो कुरा हामी निर्णय गर्छौँ।
गठबन्धनमा रहेर चुनावमा जाने अथवा एक्लै चुनावमा जाने भन्ने चाहिँ स्पष्ट पार्नुहुन्छ।
त्यसैले अर्को कुरो के पनि स्पष्ट भनिदिउँ भन्दाखेरि सभापतिजीले के पनि निर्देशन दिनुभएको छ भनेपछि हामीहरू चाहिँ एक महिना अभियानमा हामीहरू जाँदै गर्दाखेरि हामीहरूले चाहिँ गठबन्धनलाई चाहिँ चित्त दुख्ने खालका कुराहरू या चाहिँ उसलाई अन्यथा कुराहरू त्यति मात्र होइन, प्रतिपक्षलाई पनि नराम्रो नभन्नु भनेको त्यो खालको एउटा शालीनता चाहिँ एउटा पार्टीले देखाउनुहोस् भन्ने खालको देखाएको छ।
त्यसलाई शालीनता भन्ने कि पछिको लागि पनि यसो भविष्यवाणी गरेर एउटा बाटो राखिराखेको हामीले भन्न खोज्नु भएको।
होइन, यसलाई जसरी हेर्नु होइन, यसलाई जे भन्यो यसलाई रणनीतिक रूपमा व्यक्त गरिएको कुरा भने कसैले भन्न पनि सक्छन्, तर एउटा यो नेपाली कङ्ग्रेसको शालीनता हो, जुन शालीनता हिजो पनि चाहिँ तपाईँको सदनमा प्रतिपक्ष भएर पनि देखियो होइन, सडकमा उपस्थित हुँदाखेरि पनि देखियो, त्यही शालीनता आज पनि व्यक्त गरेका छौँ। त्यही शालीनतामाथि उभिएर हामी के अरे एक महिना अभियान लिएर जान्छौँ। एक महिना अभियानभित्रमा हामी मसिनो गरी छलफल गर्छौँ वार्ड वार्डमा हाम्रा साथीहरूसँग र वार्डको अवस्था के छ त्यसलाई हेरिकन हामीले चाहिँ र अनि गठबन्धनमा त छँदै हुनुहुन्छ होइन, गठबन्धनमा बसेका साथीहरू जो जो हुनुहुन्छ पार्टीभित्रका उहाँहरूसँग चाहिँ एक महिना अभियानभित्र आएका चाहिँ निचोडहरू फिडब्याकहरू जे छ हामीले चाहे त्यो निर्वाचनसँग सम्बन्धित होस् या अन्य कुनै विकास निर्माणसँग सम्बन्धित कुरा होस् या कङ्ग्रेसले साङ्गठनिक रूपमा अब कसरी जानुपर्छ भन्ने कुरासम्मकोदेखि लिएर यी सबै कुराहरू समीक्षा गरेर हामी एउटा टुङ्गोमा पुग्छौँ। त्यो टुङ्गोमा पुग्दै गर्दाखेरि यो सबै चाहिँ निर्वाचनमा गठबन्धनसँग कति लामो जान्छौँ या जाँदैनौँ, यी सबै कुराहरू निर्कल हुन्छ।
हामी अन्तिम अन्तिममा पनि छौँ। मैले यो गठबन्धनकै अर्को प्रश्न राख्न चाहेँ। कङ्ग्रेसका केही नेताहरूले हामीलाई गठबन्धन चाहिएको होइन, नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्र हाम्रो काँधमा हाम्रो अडेसमा आड लाग्न आउनुभएको हो भनेर बताइरहँदाखेरि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हिजो अस्ति मात्र के भन्नुभएको छ भने गठबन्धन हाम्रो मात्रै आवश्यकता होइन, नेपाली कङ्ग्रेसको पनि आवश्यकता हो। हामीले नेपाली कङ्ग्रेसलाई सरकारसम्म पुर्यायौँ, अहिले आएर उहाँहरूको यस्तो अभिव्यक्तिले हामीलाई अलिकति चित्त दुखेको छ अथवा हामी अलि असन्तुष्ट छौँ भनेर बताइरहँदाखेरि यस्तो खालको अभिव्यक्तिहरूप्रति पार्टीको धारणा के हुन्छ, यसले गठबन्धनमा पार्ने असरको बारेमा तपाईँहरूको आधिकारिक धारणा के हुन्छ?
होइन, त्यसमा पार्टी सभापतिजीले भनेको कुरालाई फेरि पनि म यहाँनिर तपाईँको अगाडि राख्न चाहन्छु। यो सङ्केत हो होइन, यो जस्तो चाहिँ नि गठबन्धनलाई चित्त दुख्ने काम पनि अभिव्यक्तिहरू प्रतिपक्ष शुद्धलाई पनि भन्ने ढङ्गबाट जुन खालको निर्देशन दिनुभएको छ होइन, यो निर्देशनलाई कसरी पनि लिनुपर्छ भन्दाखेरि हामीले व्यक्त गरेका हाम्रा अभिव्यक्तिहरू जो व्यक्तिगत रूपमा व्यक्त भएका छन् यी अभिव्यक्तिहरूको पनि अलिक व्यवस्थित गर्नुहोस् भन्ने पनि हो, होइन। त्यसले गर्दाखेरि अब यो गठबन्धन तपाईँको चाहिने कसैलाई यो यसलाई र त्यसलाई भनेर गठबन्धनलाई फल्नालाई चाहियो ढिस्कानालाई चाहियो भनेर अभिव्यक्त गर्ने यो समय पनि होइन, होइन।
आवश्यकतामै म फेरि जोड्न चाहेँ, प्रचण्डले भन्नुभयो जस्तो उहाँहरूलाई मात्रै गठबन्धनको आवश्यकता हो कि कङ्ग्रेसलाई पनि आवश्यकता हो?
होइन, पछिल्लो समय त्यो बेलाको अवस्था हेर्ने हामीले त 5 वर्षको निम्ति उहाँहरूलाई जिम्मा दिएकै हो, होइन। उहाँहरू एकै ठाउँमा हुँदाखेरि उहाँहरूको आन्तरिक व्यवस्थापन सहज नहुँदाखेरि र असरल्ल भएको अवस्था हो। त्यो असरल्ल भएको अवस्थामा कम्युनिस्टहरू मात्रै डुब्दै थिएन, मुलुक डुब्दै थियो। मुलुक डुब्दै गर्दाखेरि जिम्मेवार पार्टी र त्यसको नेताको हैसियतमा हामीहरू आकारमा यत्रो छौँ र उत्रो छौँ भनेर चुप लाएर बस्नुपर्ने अवस्था पनि थिएन। अनि इतिहासले जे जिम्मेवारी दिएको थियो त्यो जिम्मेवारीमा चाहिँ को को सारथी, को को चाहिँ सहयोगी बनेर आए, उनीहरूको अवस्था र व्यवस्था र व्यवहार के थियो भन्ने कुरालाई भन्दाखेरि पनि समग्रमा मुलुकलाई र संविधानलाई, लोकतन्त्रलाई हेरेर चाहिँ हामीले गठबन्धनको नेतृत्व गरेर जाने हामीले चाहिँ यो गरे हो। त्यसले गर्दाखेरि अहिले आएर यसलाई र त्यसलाई दोष लगाएर जानुपर्ने केही कुरो छैन। गठबन्धनमा जो जो रहेका छौँ हामी सबैले चाहिँ संविधानको रक्षाको निम्ति लोकतान्त्रिक मूल्य मान्यतालाई बचाएर मुलुकलाई फेरि पुरानै ट्र्याकमा ल्याएर चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने धेरै कुराहरू जो सङ्घीय संरचनासँग गाँसिएका कुराहरू छन्, जनताको मनोभावना, भौगोलिक चाहिँ संवेदनाहरूसँग गाँसिएको उसलाई सम्बोधन गर्नुपर्ने कुरा छ। त्यसले गर्दाखेरि यो र त्यो भनिकन चाहिँ अभिव्यक्त हुने जति पनि विचारहरू छ व्यक्तिगत रूपमा जहाँ जहाँबाट व्यक्त भए पनि आउँदा दिनहरूमा चाहिँ हामीहरूले यी सबै कुराहरूलाई हेरेर चाहिँ संवेदनशील भएर सबै गठबन्धन अहिले मुलुक जुन खालको अवस्थामा छ है, गठबन्धनमा रहेका साथीहरूलाई पनि सँगै लिएर जाने खालको जुन वातावरण मैले अघि भने टुङ्गोमा कसरी पुग्छौँ त्यसको छलफल हामी निर्कल गर्छौँ, तर आजको मितिसम्ममा चाहिँ सँगै बसेर चाहिँ एकले अर्कालाई चाहिँ अम्ली ठड्याउनु पर्ने कुनै त्यस्तो जरुरत छैन।
अलि समय बाँकी हुँदैखेरि गठबन्धन तोडिदिइहाल्यो भने फेरि चुनाव नजिकिँदै जाँदा वाम एकता हुने हो कि फेरि हामी पहिलाको जस्तै पराजित हुनुपर्ने हो कि भन्ने डर पनि कङ्ग्रेसलाई छ नि।
होइन, राजनीतिमा हरेक सम्भावनाहरू हुन्छन्। हेर्नुहोस्, राजनीतिमा हरेक कुराहरूलाई चाहिँ हेरेरै अगाडि बढ्नुपर्ने हुन्छ, नजरअन्दाज गरेर जानुपर्ने कुरो पनि होइन, होइन। त्यसले गर्दाखेरि अहिले ठ्याक्कै यही भनेर भनि नहालौँ, तर चाहिँ नि अवस्था के हो भन्दाखेरि राजनीतिक पार्टीहरू भनेको तपाईँ निर्वाचित भएर जनप्रतिनिधिको रूपमा जनताका इच्छा आकाङ्क्षाहरूलाई र आफ्ना घोषणापत्रमा लेखिएका समृद्धिका सपनाहरूलाई पुरा गर्ने पनि हो पार्टी भनेको। त्यो चाहिँ नि खालि आदर्श बाँडेर मात्रै पनि हुँदैन, प्रतिपक्षमा बसिराखेर पनि हुँदैन। सत्तामा आउनका निम्ति गरिने रणनीतिहरूभित्र हरेक कुराहरू पर्दछन्। त्यो आउने दिनहरूमा हामीले त्यसलाई टुङ्गोमा पुर्याउँदाखेरि कुन ढङ्गबाट जाने भन्ने कुरो भोलिको दिनमा हामी निर्कलमा पुग्छौँ। तर सत्तामा पुग्ने हाम्रो बाटो हो। सत्तामा पुग्नका निम्ति चाहिँ नि जुन कुरा सहज हुन्छ हामी त्यो कुरालाई समातेर हामी अगाडि बढ्छौँ।
अघिल्लो चुनावमा अलिक खुम्चेको कङ्ग्रेसलाई चाहिँ अब फुकाउने, अलिक ठुलो बनाउने उद्देश्यमा तपाईँहरू हुनुहुन्छ। आसन्न तिनै तहको निर्वाचनमा स्थानीय तहको अलि बढी चर्चा गरौँ। स्थानीय तह र अन्य तहको निर्वाचनहरूमा पनि अब नेपाली काँग्रेस कत्रो शक्ति बन्छ, अन्तिममा छोटकरीमा भन्नु।
होइन, नेपाली काँग्रेस 2/3 मेजोरिटीमा 2/3 मेजोरिटी लिएको शक्तिको रूपमा हामी रूपान्तरित हुन्छ। त्यसले गर्दाखेरि
फेरि दोहोऱ्याउनुहोस् है, गठबन्धनमै रहेर 2/3 अथवा काँग्रेस एक्लै 2/3?
होइन, मैले अघि भने त्यसै मैले भने नि, समृद्धिको सपना पुरा गर्नका निम्ति जुन जुन सपना घोषणा पत्र मार्फत हामीहरूले देखेका छौँ त्यो पुरा गर्नका निम्ति हरेक रणनीतिहरू अपनाइन्छन्, होइन। राजनीतिक पार्टीले आफू सत्तामा जानको निम्ति रणनीतिहरू अपनाउँछन्, त्यो सत्तामा जानको निम्ति हुन्छ र घोषणापत्रमा लेखिएका आफ्ना आफ्ना सपनाहरू चाहिँ नि त्यो आफ्नो बाटो अनुसारको हुन्छ। त्यसले त्यो बाटोमा पुग्नको निम्ति हामीले जुन ढङ्गबाट जानुपर्ने हुन्छ त्यसको हामी मसिनो गरी छलफल गर्छौँ। तल्लो तहका साथीहरूको चाहिँ राय अनुसार हामी अगाडि बढ्छौँ र त्यो अनुसार चाहिँ हामीले आफ्नो आकार प्राप्त गर्ने हो। हाम्रो आकार प्राप्त गर्दाखेरि आज हामी के रणनीतिमा छौँ भन्दाखेरि 2/3 मेजोरिटी ल्याउने। हामी अहिले गठबन्धनै बोकेर या चाहिँ हामी एक्लै साह्रै धेरै पातुलो खुट्टा बोक, सानो खुट्टा भएको, परालको खुट्टा भएको या ठुलो यस्तो होइन। हामी अहिले पनि सशक्त छौँ, बलियो छौँ, तर यति हुँदाहुँदै पनि जुन खालको वातावरण बनिरहेको छ यो खालको वातावरणभित्र रणनीतिक ढङ्गबाट के सहज हुन्छ त्यसलाई लिएर जान्छौँ। र सबैभन्दा ठुलो पार्टीको रूपमा मैले हो भने 2/3 मेजोरिटी ल्याउने जुन स्थानीय लेभलमा जसले चाहिँ भोलिको प्रदेश र सङ्घलाई चाहिँ प्रतिनिधित्व गर्छ, स्थानीय निकायमा देखिएको चाहिँ परिणामले प्रदेश र सङ्घलाई रिप्रेजेन्ट गर्छ। त्यसले गर्दाखेरि सङ्घ र प्रदेशलाई चाहिँ प्रतिनिधित्व गर्ने या चाहिँ सङ्घ र प्रदेशमा हाम्रो आकार कत्रो हुन्छ भन्ने कुरालाई लक्षित गर्ने त्यो स्थानीय निर्वाचन हाम्रो लागि महत्त्वपूर्ण हो। त्यसलाई महत्त्वको साथ हामीले हेरेका छौँ र त्यो ठाउँमा हामीहरू कुनै पनि त्यस्ता खालका दुविधाहरू नराखिकन साथीहरूमा उत्पन्न हुने जुन जुन खालका असहमति विमतिहरू हुनसक्छ त्यसलाई पनि चिरेर हामी सबै पक्ष पार्टीभित्रका पनि सबै बसिकन त्यसलाई टुङ्ग्याएर पार्टीलाई त्यो उचाइमा पुर्याएर प्रदेश र सङ्घको निर्वाचनतर्फ लक्षित हुने हाम्रो सपना छ। हामी त्यो ठाउँ त्यो ढङ्गबाट पार्टीलाई अघि बढाउने कुन आकारमा भन्दाखेरि 2/3 मेजोरिटीको हामीले सपना देखेका छौँ, त्यही आकारमा हामी रूपान्तरित गर्छौँ।
हस् सहमन्त्रीज्यू, यहाँलाई समय र यो संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद मित्र।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ भीष्मराज आङ्देम्बे, नेपाली कङ्ग्रेसका सहमहामन्त्री। विशेष गरी नेपाली कङ्ग्रेसले यो आसन्न तिनै तहको निर्वाचन भनौँ अथवा स्थानीय तहको निर्वाचनमा विशेष गरी जुन एउटा अभियान चलाएको छ, गाउँ गाउँ जाउँ कङ्ग्रेस जिताउँ भन्ने अभियान, यो अभियानको भित्री कुराहरू र यो अभियानले नेपाली कङ्ग्रेसलाई कसरी सहयोग गर्ला, विशेष गरी जनतामा देखिएको जुन नैराश्यता छ त्यो नैराश्यतालाई हटाउन चाहिँ यो अभियानले सहयोग गर्ला या नगर्ला, साथसाथै गठबन्धनमा नेपाली कङ्ग्रेस अब कसरी प्रस्तुत हुन्छ र निर्वाचनमा कसरी प्रस्तुत हुन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रम माउन्टेन विशेष यति नै। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्ते।